आज केही रिभर्सको सङ्केत गरेको छ। एउटा डोजी क्यान्डल, इन्डिसिसनको डोजी क्यान्डल चाहिँ मार्केटमा फर्मेसन भएको छ। यसको अर्थ के हुन्छ भने मार्केटमा आज बायर र सेलरहरूको उत्तिकै मात्रामा पार्टिसिपेसन थिए, बायरहरू पनि थिए र सेलरहरू पनि थिए भन्ने कुराहरू यसले जनाउँछ। र लास्टतिर अलिकति सेलरहरूले पेलेको कारणले 2-3 अङ्कले मार्केट डाउन ट्रेन्डमा आएर केही रेड क्यान्डल चाहिँ फर्मेसन भएको छ र अहिले मार्केट 2048को रेन्जमा सस्टेन भएको छ। अब यसरी हेर्नुहुन्छ भने मैले तपाईँलाई पहिलाको लाइभ भिडियोमा पनि भनेको थिएँ, यो 40 र 50को रेन्ज भनेको एकदमै सपोर्टिभ जोन थियो। यही सपोर्टकै जोनतिरै अहिले मार्केट बसिराखेको छ। आज एकचोटि मार्केटले लगभग 2030को रेन्जसम्म चाहिँ टच गरेको थियो र त्यहाँबाट फेरि लोवर प्राइसमा आउने बित्तिकै लोवर प्राइसलाई मार्केटले आज रिजेक्सन दिएको छ र मार्केट घटेर तल आउँदा पनि फेरि त्यस पछाडि बायरहरूले मार्केटलाई माथि नै पुर्याउन सफल भएका छन् र मार्केट 2048को रेन्जमा आएर क्लोजिङ दिएको छ। यसले पक्कै पनि केही न केही रिभर्स गर्ने सङ्केत गर्छ।